प्रहरी हाम्रो साथी हो, तर प्रहरीबाट नै यस्तो व्यवहार कसैले अपेक्षा गर्दैन। सुरक्षाकर्मीको नाममा दादागिरी चलिरहेको छ अहिले हाम्रो देश नेपालमा। सामाजिक सञ्जालमा हिजो मध्यरातिदेखि चितवन भरतपुरमा प्रहरीबाट एक सर्वसाधारणलाई खुलेआम कुटपिट गरेको भिडियो अहिले यत्रतत्र सर्वत्र छाइरहेको छ। यो भिडियो हेरिरहँदा मलाई प्रश्न गर्न मन लाग्यो, सरकार कहाँ सुतेर बसेको छ? जबकि सुरक्षाकर्मीबाट नै सुरक्षा होइन, दुर्व्यवहार र दुश्मनको व्यवहार भइरहेको छ हाम्रो देश नेपालमा, त्यो पनि खुलेआम। के यो दादागिरी हो? मेरो प्रश्न रहेको छ सरकारलाई। एक प्रहरी जवानले तेरो पावर देखा भन्दै एकजना युवकलाई चाहिँ लडाई बढाई गर्दै कुटिरहेका छन्।
कसलाई फोन गर्ने? पावर देखाएको। कसलाई फोन गर्छ? फोन गर, फोन गर, कसलाई फोन गर, फोन गर।
भिडियो हेर्दै जाँदा चेकिङको क्रममा पिटाइ खाने व्यक्तिले कसैलाई फोन गर्छु भनेपछि यस्तो घटना घट्न पुगे जस्तो देखिन्छ। यो विषयमा सरकारको ध्यानाकर्षण होस्। सरकारको मान्छेहरू त कुर्सीमा बस्दा मात्र ठिक छ, यो विषयमा बोल्ने भनेको हामी जस्तो सर्वसाधारण मिडिया कर्मी र हामीले नबोले कसले बोलिदिन्छ? त्यसकारणले गर्दा यो भिडियो हेरिरहँदा तपाईँलाई रिस पनि उठिरहेको छ होला। मैले योभन्दा अगाडि भिटेनले प्रहरीलाई गाली गर्दै गरेको भिडियो सार्वजनिक गरिरहँदा जति कुरा भिटेनको बारेमा लेख्नु भएको थियो, अब तपाईँहरूले प्रहरीको बारेमा पनि लेख्नुपर्ने हुन्छ। सबै प्रहरी त नेपालमा त्यस्ता छैनन्, तर यस्ता प्रहरीहरूको लागि हामीले बोल्नुपर्ने हुन्छ। तपाईँले लेख्नुहोस्, आफ्नो धारणा व्यक्त गर्नुहोस्। के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी विभिन्न नेपाली हिपहप सम्बन्धी टपिकहरूमा न्युज लिएर दिनै टुप्लुक उपस्थित हुनेछौँ। त्यसकारणले गर्दा च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ भन्दै आजको पहिलो न्युज सुरु गर्न चाहन्छु। नवाज अन्सारीको तर्फबाट नयाँ सङ्ग सार्वजनिक भइसकेको छ। कर्के रहेको सङ्गको टाइटल म्युजिक भिडियोको साथमा यो सङ्ग सार्वजनिक भएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
आँखामा आँखा जुधेपछि माया पिरती नि छिटै साथ दिन्छु भनेर सँगसँगै पाइला नि चालेकै हो। बुझाउन गाह्रो छ, दुखाउन सजिलो थिएन तिम्रो चित्त।
अब अपकमिङ सङ्ग सम्बन्धी कुराकानी गर्न चाहन्छु। वज्रको तर्फबाट कहिले काहीँ सङ्ग चाहिँ रिलिज हुँदैछ यही शुक्रबार, यानि कि जनवरी 24मा चाहिँ वज्रले कहिले काहीँ सङ्ग चाहिँ म्युजिक भिडियोको साथमा सार्वजनिक गर्दैछन्। छोटो पार्ट मैले लिएको छु, म्युजिक भिडियो सुट भइरहेको छ, तपाईँले शुक्रबार कुर्नुपर्ने हुन्छ।
Still, I fight my demons कहिले काहीँ, आफ्नैहरू बुझ्दैनन् भिजन्स कहिले काहीँ, pop and pill, smoking weed, lot of liquors कहिले काहीँ, गलत सोच अनि गलत डिसिजन्स कहिले काहीँ। Daily like it's grocery, but still, I fight my demons कहिले काहीँ। झेलिरहेको छु प्रेसर अनि दुनियाँदारी लेक्चर, अपाङ्ग भावना बोकी हिँड्ने मुटु भाँचो स्ट्रेचर, लडिरहेको छु आफैसँग यसलाई भन्दिनँ डिप्रेसन। मेरो म्युजिक मेरो थेरापी, लिन्छु स्टुडियो भित्रै सेसन्स। म सक्दिनँ नि हार्नलाई, सपनाहरू मार्नलाई, छोरा बन्छ स्टार भनेर भनिराख्थे आमालाई। आँसुहरूको यादले गाह्रो हुन्छ रात टार्नलाई, तर घरको परिस्थिति पनि सक्दिनँ नकार्नलाई। On middle class.
त्यसै गरी अर्को अपकमिङ सङ्गको कुराकानी गर्नुपर्दा एस्टिमेनको पनि नयाँ सङ्ग आउँदैछ जस्तो आभास भएको छ मलाई। त्यसै गरी साकारसँग आउने भनेको कोलाबोरेसनको पनि म्युजिक भिडियोको सुटको काम हुँदैछ जस्तो लाग्छ। कहिलेसम्ममा आउँछ म। त्यसै गरी अर्को अपकमिङ सङ्ग रहेको छ वाइबा बुद्धको तर्फबाट पनि छिटै नै कोलाबोरेसन देख्न पाउँदैछौँ जस्तो लाग्छ। कहिलेसम्ममा आउँछ वाइबा बुद्धको तर्फबाट सङ्ग, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
हिट फ्लप आयो बिब्लर्स ब्याक, अब चुपचाप बसी चिल गर, देख्छ हिपहप सिनमा रियल ओजी थ्रिलर, क्लिक क्ल्याक बुम, अब पड्के यहाँ ट्रिगर, ग्याङ्स्टर बन्न खोज्छ जस्तै यहाँ बी ब्लड, ए जस्तै यहाँ बी ब्लड, जस्तै यहाँ बी ब्लड, जस्तै यहाँ बी ब्लड।
त्यसै गरी आजको लागि अर्को अपडेट, केही वर्ष अगाडि मिस्टर भान्जाको तर्फबाट हिन्दी नेपाली तामाङ ऱ्याप चाहिँ र पार्ट सार्वजनिक भएको थियो।
थुक्ने हेटर्सको मुखमा गई थुक्ने, कितने आए कितने गए तेरे जैसे लोग, कौन कौन खींचे मेरे टांग मुँह पे लोड़े लोग। हामी गोर्खालीको छोरो रिसमा औडा हो, सबै भाषा बोलिदिन्छु होइन बौलाको। तेरे और मेरे में बहुत ज्यादा फर्क है, जीना नहीं तू जैसे बन के तेरे से भोला, लेकिन सामने मन के करते हैं बात जैसे बापुर के डन है जाटू।
यो सङ्गले चाहिँ मिस्टर भान्जालाई निकै चिनाउने कोसिस गरेको थियो भनौँ। यो सङ्ग चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल बनेको थियो। सोही वर्ष भएको ऱ्याप सङ्ग चाहिँ मिस्टर भान्जाले उफ्री टाइटलमा चाहिँ सार्वजनिक गरेका छन् अडियोको रूपमा।
कितने आए, कितने गए तेरे जैसे लोग, कौन कौन खींचे मेरे टांग, मुंह पे लोड़े लोग। हामी गोर्खालीको छोरो, रिसमा उडाओ, सबै भाषा बोलिदिन्छु, होइन बौलाको। तेरे और मेरे में बहुत ज्यादा फर्क है, जीना नहीं तू जैसे बन के चेहरे से बोला, लेकिन अपने मन के करते बच्चे से बाबुन के डर है।
यो सङमा चाहिँ मिस्टर भान्जाले अनेकौं रूप देखाउने कोसिस गरेका छन्। हिन्दीमा पनि मिस्टर भान्जाको पार्ट रहेको छ, त्यसै गरी तामाङमा पनि रहेको छ, नेपालीमा पनि रहेको छ भने यसमा चाहिँ फिचर आर्टिस्ट रहेका छन् वेल मार्टिन। वेल मार्टिनको पार्ट सुन्दै जाने हो भने याबी द गोटको लागि सर्ट रहे जस्तो भेटिन्छ। हामीले मात्र महसुस गरेको हो या त तपाईँलाई पनि त्यस्तै लाग्यो, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
नदेखा मल्टिस, नसुना वर्ड प्लेको कति कता छ यो कुरा छोड्दे, जो पनि आएर जे पनि बोल्ने। पहिलाको जस्तो त छैन यो सिनमा, बेचेर यमको नामलाई गोट्रे पूर्व र पश्चिमको कुरा त छोड्दे, अगाडि गरेर देखा न तोर्पे। त परिस भुकेर पनि नटोक्ने, गीतमा ग्याङ्स्टर अगाडि कोफले भेटेको बेलामा केही नबोल्ने, बाटोमा भेटेको चिक्नेलाई ठोक्दे।
त्यसै गरी 2025 नेपाली ऱ्यापरहरूले राम्रोसँग सुरुवात गरिरहेको अवस्थामा त्यसमा पनि योद्धाले जनवरीमा चाहिँ आफूलाई राम्रोसँग प्रमाणित गर्ने मौका पाएका छन्, जसमा योद्धाले जनवरी 10मा सुरुवात सङ चाहिँ आउट गर्दै 2025को ढोका खोलेका थिए भने जनवरी 11मा योद्धाको सुरुवात सङ चाहिँ ट्रेनिङमा पुग्यो, जसमा चाहिँ यो सङ बुलेट फ्लोलाई डिस हानेको भनेर धेरै भाइरल बनेको थियो। सङ ट्रेनिङमै रहँदा जनवरी 15मा बुलेट फ्लोले चाहिँ योद्धाको डिस चाहिँ रियाक्ट गर्दै चाहिँ भिडियो सार्वजनिक गरेका थिए भने जनवरी 15मै योद्धाको युट्युब च्यानलमा चाहिँ 3 लाख सब्सक्राइबर हिट भएको थियो। त्यसै गरी जनवरी 16मा बुलेट फ्लोले चाहिँ डिस ब्याक गरेका थिए योद्धालाई अन्त्य टाइटलमा भने जनवरी 17मा चाहिँ योद्धाले डिस ब्याक गरेका थिए र आफ्नो 31औं बर्थडे सेलिब्रेसन गरेका थिए। त्यसपछि जनवरी 19मा योद्धाको डिस सङ चाहिँ ट्रेनिङमा गयो। अहिले यो सङ चाहिँ ट्रेनिङ नम्बर 20मा चाहिँ ट्रेनिङ भइरहेको छ। हाम्रो तर्फबाट योद्धालाई कङ्ग्रेचुलेसन। त्यसै गरी सफलताको कुराकानी गर्न चाहन्छु। लिल झोलाको 7 दिन अगाडि आएको थियो माया जालैमा सङ, जसमा चाहिँ क्रिजन र याबी the goat चाहिँ फिचर रहेका थिए। 1 मिलियन भ्यू चिट भइसकेको छ भने 3 नम्बरमा ट्रेनिङ भइरहेको छ। हाम्रो तर्फबाट सम्पूर्ण टिमलाई कङ्ग्रेचुलेसन। आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप। थाहा छ के जनता छन् साथमा।